हेलो नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी घरमै छौँ, काठमाडौँमै हो, भाइको रुममा। घरमा चाहिँ हामी दुईजना, किनभने म सन्चो छैन। भाइको परिवारले भन्नुभयो घरमा सन्चो नभएको कारणले नदेखाइरहेको छ। मेडिसिन लिएको छु, नर्मल भइरहेको छ। अनि आज चाहिँ हामी घरमै रुममै आज हामी के बनाएर खाँदैछौँ तपाईँहरूलाई सरप्राइज दिनेवाला छु। अनि मेरो च्यानल मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला, मेरो च्यानललाई पनि माया गरिदिनु होला भन्दै अब चाहिँ म के खाँदैछु त त्योतर्फ लागौँ है गाइस। Let's see. यता कोक अलरेडी छ। मेरो भिडियो के भएर भनेको क्लियर आउनु पर्ने हो त, यस्तो हुँदो रहेछ। लाइनमा बार्बिक्यू दामी थियो तर बिहानको अचार चाहिँ। नाइट भएर के भएर यस्तो मिरमिर मिरमिर आएको हेर्नु त, भाइको उयो फेस नै क्लियर देखाएको
यस्तै हो।
छैन।
तपाईँलाई म एउटा आइडिया सिकाइदिन्छु क्यामेराको।
के आइडिया?
अहिले त्यो गर्नु, अनि पछि मैले क्यामेरा आइफोनको क्यामेरा मेरो त्यस्तो।
बब्बाल हुँदैछ बब्बाल। ल साथी हो, यो चाहिँ काठमाडौँ पोर्टको कति धराने त नि, हामी काठमाडौँ पोर्ट खाँदैछौँ। कुकमेन हुनुहुन्छ मेरो देवर बाबु। किन सबै रुममा छिर्यो भनेर ए के कराउनुहुन्छ भनेर देवर बाबुले बनाइदिँदै हुनुहुन्छ स्पेसली हाम्रो लागि। अरे देवर बाबु, देवरानी बहिनी। खै यता यो चाहिँ साथी हो, मेरो दोस्ती हो है, यो गाडीमा बमिट गर्ने, बरु मैले गरिनँ। आ नटक न, बमिट गर्ने मान्छे है यो, बमिट गर्ने होइन।
के गर्नु है, के गर्ने?
हेर्नुहोस्, यो गर्दा हुन्छ त।
ठ्याक्क बाटो गरौँ न।
हेर्नुहोस् है साथी हो, बमिट गर्ने, बमिट गर्ने फुच्ची, फुच्चु फुच्चु।
उनीहरू चाहिँ कुन हो?
ल यताको लागि चाहिँ चटनी हुँदैछ है, चटनी साथी हो, चटनी बनाएर सेकुवासँग खानेवाला छौँ। तपाईँहरू चाहिँ हामीले खाएको हेरेर इन्जोय गर्नुहोला साथी हो। बनाउनु पर्छ चटनी। भाइले बिहान बनाउनु भएको एकदम टेस्टी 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 थियो, मिठो बनाउनु भएको थियो। त्यही भएर फेरि पनि हामी ट्राई गर्दैछौँ सेकुवासँग खाने चटनी। अनि म चाहिँ सेकुवा सँगसँगै करेन्ट पनि खाने हो। मेरो लागि देवर बाबुले ल्याइदिनु भएको छ। यता दाजुहरू चाहिँ
एकछिनमा हुन्छ कि?
के चाहिँ डिम लाइट नटोक्न बडीको छोरालाई, बमिट गर्नेलाई। ट्याक्सीमा हिँड्दा पनि कसैले बमिट गर्छ?
बढी छाडा फुच्चु आऊ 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 बढी छाडा। गाडीमा हिँड्दाखेरि बमिट गर्ने, पाँचचोटि बमिट गर्ने, मभन्दा खतरा मात्ने फुच्ची केटी।
तर बोटेको मासु धेरै खाइन्छ केटा। अनि भन्छ त अस्ति 2 किलो लिएर गएको, चारजनाले त्यो घरको सबै खायो होला, अब हामी सबै
चाइनिज हो कि चाइनिज हो थाहा भएन। अनि यो मासु त
त्यो ओभर हिट हुँदो रहेछ नि त। मेरो
हम काले नहीं है भैया, हम क्या करे भयो।
तिमीलाई यस्तै मनपर्छ?
यो त टु मचै भयो, यस्तो चाहिँ मलाई मन पर्दैन। यो चाहिँ अति नै भएछ क्या। तर फेरि
ऊ त्यहाँ हुँदैछ तिमी। हेलो, मेरो हात सानो।
अहिले चाहिँ के घटाउनु भएको हो नि? अलिक कम बनाउनु भएको?
छमा चाहिँ
अघि छमा, अहिले चाहिँ तिनमा।
ल्याउनु त तपाईँहरूलाई।
त्यो त टु मचै भयो।
अनि तर किटाणु मार्नु पनि भन्छु।
ओ किटाणु त मार्नै पर्यो नि। पुच्चु आमै। अब बिस्तारै बिस्तारै एक एकजनाले गरेर छोड्छ। आज दिदीले छोड्यो, भोलि छाडी पर्सि ठुलो बाबाले छोड्ने होला, अनि त्यहाँबाट म लास्ट टाइममा फेरि तिनजना मात्रै।
कौसा कि कौसो?
पाउसो।
होइन, कौसो त त्यो चिलाउने भयो क्या। त्यो भगवान्को उसमा छ नि कौसा, कौसी हुन्छ कि।
काठमाडौँ सुँगुर पनि यस्तो हुन्छ रहेछ भन्ने कुरो थाहा भयो। यहाँ मैले पुरा भिडियो गर्दैछु।
पैसा भनेर पठाइदिन्थे घरको भाइ भनेर घरमा त पैसै।
यो विचार चाहिँ मिठो भएन। के भएर मेरो पाकेको हो त होइन होला। छ त। सो फाइनली साथीहरू, खानपिन पनि भयो। आजको दिन रमाइलो तरिकाले बित्यो। सो अब चाहिँ हामी खानपिन गरेर सब काम भ्याइसकेर रेस्ट गर्नेवाला छौँ। सो आजको भिडियो यति नै। हजुरहरूलाई कस्तो लाग्छ यो भिडियो हेरिदिनु होला। मन परेमा लाइक, सेयर, कमेन्ट गरिदिनु होला। मेरो च्यानललाई माया गरिदिनु होला। धन्यवाद। Tata, bye bye.